सृजनात्मक र लोककल्याणकारी राजनीति। साधना शिविर सञ्चालनको क्रममा यसपटक म युरोपमा छँदा नेपाली राष्ट्रिय दैनिकहरूमा सम्माननीय प्रधानमन्त्री श्री माधव कुमार नेपालको अभिव्यक्ति पढ्न पाएँ। उहाँले माओवादी पार्टीका अध्यक्ष आदरणीय प्रचण्डजीलाई तपोवनमा गई ध्यान गर्ने सुझाव दिनुभएको रहेछ। यस भनाइका दुई पक्ष हुन सक्छन्। एक हो राजनीतिक। राजनीतिमा यस्ता घोचपेच चलि नै रहन्छन्, जो हामी साधकका लागि विशेष सरोकारको विषय भएन। तर त्यसको अर्को पक्ष राज्यका सम्माननीय राज्य प्रमुखले व्यक्तिमा रूपान्तरणका लागि तपोवनलाई सम्झनु र तपोवन जाने सुझाव दिनु, तपोवनको स्थापना र विकासमा जीवन अर्पित गर्ने व्यक्तिलाई औधी खुसी लाग्नु स्वाभाविक नै थियो। म मात्रै होइन, नेपालका 65,000 ओशो सन्यासी तथा लाखौं ओशोका पाठक र प्रेमीका लागि योभन्दा ठूलो सम्मानजनक अर्को अभिव्यक्ति के हुन सक्थ्यो र? यस अतिरिक्त अध्यात्ममा अभिरुचि राख्ने जोसुकैलाई पनि जनताका लागि निर्णय गर्ने व्यक्तिहरूले केही समय शान्त भई आँखा चिम्लेर आत्मचिन्तन र आत्मशुद्धिमा बिताए उनीहरूको हृदयमा करुणा र विवेकको जन्म हुन्थ्यो। उनीहरूका निर्णय अझ विधायक र सृजनात्मक हुने थिए। त्यही आशाले पनि होला मैले भेटेका देश विदेशका मूर्धन्य बुद्धिजीवीहरूले पनि राजनेताहरूलाई पनि ध्यान गराउनु पर्यो भन्ने सल्लाह दिइरहन्छन्। समस्या समस्याको भुमरीले घेरिएका सम्माननीय प्रधानमन्त्रीजीलाई तपोवनको याद आउनु र साधनालाई पनि समाधानको एक विकल्पको रूपमा बुझ्नु एक सुखद र शुभ संकेत हो। यस्तो भावनाले व्यावहारिक रूप लिन पाए देशको शान्ति प्रक्रियामा मात्र नभई नेपाली राजनीतिको गुणात्मक ऊर्ध्वगमनमा पनि ठूलो सहयोग पुग्ने थियो। साधनामा लाग्ने हामीले त जीवनका अनेक समस्याबाट मुक्त हुन व्यक्तिलाई ध्यानमा आमन्त्रण दिनु स्वाभाविकै हो। सर्वमान्य अनुभव के हो भने सारा समस्या उब्जिन्छन् मनको अचेत अवस्थाबाट। स्वयंको अस्मिता र अहंकारले गर्दा आफूलाई मात्र सबभन्दा बढी जान्ने, बुझ्ने र श्रेष्ठ मान्ने मनुष्यको जन्मजात स्वभाव हो। आफूप्रतिको यही भ्रामक ठम्याइ नै संसारका सारा विवादको जड हो। त्यसको एकमात्र उपचार मैले त आत्मशुद्धि र आध्यात्मिक रूपान्तरणमा मात्र देख्छु, किनभने यसले संसारका सारा समस्याको मूल अहंकारको बोध गराउँछ। अहंकारलाई काटछाँट गरी आफ्नो सही ठाउँ र आकारमा सीमित गर्छ। मानिस शान्त, स्वस्थ र विनम्र बन्छ। यसले मेरो गोरुको बारी टक्का नभनी अरूको विचार र परिस्थितिलाई पनि राम्रोसँग बुझ्ने, सम्मान गर्ने र आफ्ना कमी कमजोरीहरूलाई पनि हेर्ने र आवश्यक परेमा आफ्नै धारणामा पनि समयानुकूल परिमार्जित गर्ने अन्तर्दृष्टि प्रदान गर्छ। सन्त कबीरका यी पद स्वाध्यायका यस्तै अन्तर्दृष्टिबाट जन्मेका हुन्। बुरा जो खोजन मैं चला, बुरा न मिलिया कोय, जो दिल देखा अपना, मुझसा बुरा न कोय। संसारमा नराम्रो मान्छे खोज्न म हिँडे, नराम्रो कहीँ भेटिन। जब मैले आफूभित्र हेरेँ, म भन्दा नराम्रो कोही देखिन। कबीरको यो अभिव्यक्ति प्रत्येक इमान्दार आध्यात्मिक साधकको पनि अनुभव हो। जो व्यक्ति एकान्तमा बसेर शान्त भावले अन्तरवलोकन गर्छ, उसले मात्र आफ्ना कमी कमजोरी र अपूर्णताहरू देख्न सक्छ। यही आत्मविश्लेषण नै साधना हो। यस्तो अन्तर्मनन गर्ने व्यक्तिले अर्काको दोषै दोष मात्रै नदेखी आफ्ना दोष पनि देख्न थाल्छ। यस्तो स्वस्थ मनले मात्र संसारलाई यथार्थ रूपमा देख्न सक्छ र संसारका धेरै कला स्वतः शान्त हुन्छन्। साधारणतः सामान्य व्यक्तिसँग आत्मविश्लेषण गर्ने न क्षमता हुन्छ, न समझ, न वातावरण, न मार्गदर्शन नै। यस्तो लाचार व्यक्तिले जब अरूको विश्लेषण गर्न थाल्छ, आफ्नै दोषी मनले अरूको दोषै दोष मात्र देख्न थाल्छ। त्यसैले अध्यात्मको ठम्याइ यो छ कि यो संसार एक प्रक्षेपण हो। यहाँ हामी आफ्नै विचार र धारणाहरूलाई अरूमाथि प्रक्षेपित गरेर हेर्ने गर्छौं। त्यसकारण हामी सबै एउटै संसारमा बस्दैनौं। सबको आआफ्नो कल्पनाको निजी संसार छ। एउटै छानो मुनि बसे पनि हामी साना साना आफ्नै पर्खाल बनाएर बसेका हुन्छौं। एउटै पार्टी र सिद्धान्तमा हिँड्नेहरूका पनि आआफ्नै गुट र उपगुटहरू हुन्छन्। त्यस्तै जति मन छन् त्यति नै संसार।
यस्तै अनुभूतिबाट भगवान महावीरले अनेकान्तवाद या स्यातवादको सिद्धान्त प्रतिपादित गरेका छन्। अनेकान्तवादले भन्छ कि यो जगतमा कुनै पनि विचार, सिद्धान्त या व्यक्ति पूर्ण हुन सक्दैन। सबै विचार आफैमा अपूर्ण हुन्छन्। त्यसका विपरीत सिद्धान्तमा पनि सत्यको केही अंश हुन्छ। नराम्रादेखि नराम्रा व्यक्तिका पनि राम्रा पक्ष हुन्छन् र राम्रादेखि राम्रा व्यक्तिका पनि केही कमी कमजोरी हुन्छन्। यो मानव स्वभावजन्य कुरा हो। संसारमा कुनै पनि चिज पूर्ण दोषरहित र पूर्ण दोषी हुन सक्दैन। महात्मा गान्धीकी आमा पुतलीबाई कबीरपन्थी थिइन् र गान्धी हुर्केका गुजरातमा जैन धर्मको गहिरो प्रभाव छ। त्यसैले गान्धीमाथि कबीर र महावीरको स्पष्ट प्रभाव देख्न सकिन्छ। यसैबाट प्रेरित भएर गान्धीजीले राजनीतिको आध्यात्मिकरणको कठिन प्रयास गरे। उनको स्पष्ट विचार के हो भने लक्ष्य मात्र पवित्र भएर हुँदैन, लक्ष्य प्राप्ति गर्ने साधन पनि पवित्र हुनुपर्छ। घरलाई कालो रङले पोत्दै एक दिन यो घर सेतो भएर टल्कन्छ भन्ने कल्पना गर्नु सत्यलाई वस्तुगत रूपले नबुझी एक भ्रामक स्वप्न खडा गर्नु हो। बन्दुकबाट शान्ति आउँछ भन्नु यस्तै कल्पना हो। बन्दुक उठाएर क्षणिक रूपमा कसैलाई तर्साउन त सकिएला, तर उसको आत्यन्तिक रूपान्तरण भने कहिले गर्न सकिँदैन। बन्दुकको खतरा र व्यर्थता गान्धीजीले देखेका मात्र होइनन्, त्यसको विकल्पको प्रयोग सफल गरेर पनि देखाइदिए। आफ्नो निष्ठामा उनी सधैँ अडिग रहे र संसारको सबैभन्दा शक्तिशाली राष्ट्रलाई प्रेम र अहिंसाको अस्त्रले पराजित गरिदिए। विश्वको अगाडि एक नयाँ दृष्टान्त प्रस्तुत गरे। यो दृष्टान्त आज पनि जीवितै छ। आजको परिस्थितिमा हाम्रा लागि अझ सान्दर्भिक देखिन्छ। महात्मा गान्धी हप्तामा एक दिन मौन बस्नुहुन्थ्यो। आत्मशुद्धिका लागि उपवास, भजन, कीर्तन र स्वाध्याय गरिरहनुहुन्थ्यो। उहाँको हरेक प्रवचन प्रार्थनाबाट सुरु हुन्थ्यो र कीर्तनमा समाप्त हुन्थ्यो। महात्मा गान्धी वक्तृत्व कलाको हिसाबले राम्रो वक्ता हुनुहुन्थेन, तापनि उहाँको इमान्दारी र सत्यको शक्तिले उहाँका प्रत्येक शब्द मानिसको हृदयमा प्रवेश गर्थे। उहाँका साधारण जस्ता देखिने अभिव्यक्ति पनि सम्पूर्ण राष्ट्रकै अभिव्यक्ति बन्थ्यो। यसका विपरीत शब्द समायोजनमा पारङ्गत उत्तेजक भाषण गर्ने हाम्रा नेताहरूका अभिव्यक्तिहरूले कसैको हृदय छुँदैन, बरु सुन्नेहरूलाई ती शब्दका खोक्रापन र त्यसको पृष्ठभूमिमा लुकेको स्वार्थले तिक्ताबोध मात्र गराउँछन्। विगत शताब्दीका विलक्षण प्रतिभा जे कृष्णमूर्ति भन्ने गर्नुहुन्थ्यो कि मानिसले आफ्नो सामान्य रुटिनबाट हटेर केही समय आफ्नो परिमार्जनका लागि निकाल्नुपर्छ। छुट्टै शान्त र आध्यात्मिक परिवेशमा, प्रकृतिको सान्निध्यमा, सङ्गीतमा, अध्ययनमा, ध्यान र आत्मचिन्तनमा समय बिताउनुपर्छ, नत्र उसका सबै क्रियाकलापहरू यान्त्रिक हुन जान्छन्। प्रत्येक दिन एउटै खाले मानिसहरूबाट घेरिएर एउटै माहौलमा बस्ने, त्यही कुरा बारम्बार सुन्ने र गर्ने बानीले मनुष्यको मन बिस्तारै संवेदनहीन, जड र असृजनात्मक बन्दै जान्छ। त्यसकारण कृष्णमूर्ति आफ्ना आश्रमहरूलाई रिट्रिट सेन्टर भन्ने गर्नुहुन्थ्यो। प्रत्येक वर्ष कृष्णमूर्ति भारत आउँदा नेहरू परिवारले उहाँलाई बोलाएर आदरपूर्वक आतिथ्य गर्थ्यो र उनका कुरा बडो उत्सुकतापूर्वक र महत्त्व दिएर सुन्थ्यो। जटिल परिस्थितिबाट गुज्रिरहेको भारतको सत्ता चलाउने यी परिवारका सदस्यहरू आनन्दमयी माँ, कृष्णमूर्ति, ओशो, साई बाबालाई समादरपूर्वक भेट्थे तथा रमन र अरविन्दो आश्रमको भ्रमण गर्थे। यस्तै आध्यात्मिक व्यक्तिहरूको सल्लाह अनुसार सरकार प्रमुखहरूको जटिल कार्य व्यस्तताबाट समय निकाली रिट्रिटमा जाने उनीहरूको परम्परा थियो। गान्धीलाई सम्झने हो भने भारत स्वतन्त्र संग्रामका बेला जब काङ्ग्रेसका नेताहरूमा ठूलो विवाद उठ्थ्यो, गान्धीजीले उनीहरूलाई केही दिन रमन आश्रम या अरविन्दो आश्रममा गएर बस्ने सल्लाह दिनुहुन्थ्यो। संसारका सबै महत्त्वपूर्ण व्यक्तिहरूले कुनै न कुनै रूपले आफू यान्त्रिक हुनबाट जोगिन आफ्ना दैनिक कार्यतालिकाबाट हटेर विश्राममा जाने गर्छन्। यसबाट उनीहरूले केही गुमाउँदैनन्। पछि अझ बरु उत्साह, शान्त मन, स्वस्थ शरीर, सृजनात्मकता र नयाँ दृष्टिले भरिएर फर्किन्छन्। दुर्भाग्यवश हाम्रा देशका मूर्धन्य व्यक्तिहरूमा यसरी विश्राम लिने यस्तो संस्कृति विकास हुन सकेन। राजनीतिको महत्त्वपूर्ण स्थितिमा पुगेका व्यक्तिगत रूपले मैले चिनेका मेरा मित्रहरूको जीवनचर्या मैले नजिकबाट देख्ने मौका पाएको छु। देश र जनताका लागि आफ्ना जीवनका महत्त्वपूर्ण कालखण्ड उनीहरूले सङ्घर्ष र त्यागमा उत्सर्ग गरे। तर एउटा ओहदामा पुगेपछि एक स्वार्थी, महत्वाकांक्षी र लोभीहरूको जमातले उनीहरूलाई केन्द्र बनाएर घेरेपछि जुन जनताका लागि उनीहरू त्यहाँ पुग्न सके, त्यही जनताबाट उनीहरू टाढिनु परेको स्थिति देखिन्छ। सानातिना सोर्स सिफारिसदेखि नियुक्तिका लागि आउने, दिनरात स्तुतिगान गरेर आफ्नै स्वार्थ पूर्तिका लागि यथार्थबाट टाढा पुर्याइदिने भाटहरू र प्राप्त पद जोगाउन निरन्तर गइरहनुपर्ने दाउपेच र सम्झौताहरूले गर्दा उनीहरूसँग नयाँ चिन्तन पैदा हुने पृष्ठभूमिकै अभाव हुन जान्छ। अत्यधिक मनोवैज्ञानिक असुरक्षा र तनावले पनि उनीहरूलाई गाँजिरहेको हुन्छ। यस्तो असुरक्षाबाट बच्न कि त धन सङ्ग्रह गर्नु पर्यो कि त मादक पदार्थको शरणमा जानु पर्यो। यस्तो प्रवृत्तिले क्षणिक सुरक्षा र निकासको भान त देला, तर वास्तविक समस्याहरू झन जटिल हुँदै जान्छन्। समाजका विविध क्षेत्रका निर्णायक व्यक्तित्वहरूले आफ्नो दैनिक रुटिनमा केही समय निकाली तपोवन जस्तो प्राकृतिक र आध्यात्मिक स्थलमा बीचबीचमा आई आफ्ना केही दिनहरू स्वाध्याय, साधना र विश्राममा बिताउन सके भने उनीहरूको जीवनमा नयाँ चिन्तनको पृष्ठभूमि बन्ने थियो। व्यक्तित्वमा एक विधायक परिवर्तन पक्कै आउने थियो। उनीहरू अझ संवेदनशील बन्न सक्थे। यसबाट उनीहरूले गर्ने निर्णयहरू अझ लोक कल्याणकारी र सृजनात्मक हुने थिए।